नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई निर्धारित समयमै निर्वाचन गराउन कडा रूपमा आग्रह गरेका छन्। पार्टी एकीकरणपछि नेकपाले विराटनगरमा गरेको सन्देश सभालाई सम्बोधन गर्दै उनले फागुन 21 गते नै निर्वाचन गर्न आग्रह गरेका हुन्। पार्टीले चुनावी माहौल बनाइरहेको उल्लेख गर्दै उनले कुनै आग्रह पूर्वाग्रह नराखी तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आग्रह गरे। प्रचण्डले अन्तरिम सरकारका मन्त्रीहरूलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न चेतावनी दिएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनका लागि कोशी प्रदेशबाट प्रतिनिधि छानिएका छन्। संस्थापन र इतर पक्षबाट प्रतिनिधि छानिएका हुन्। अध्यक्ष ओलीकै गृह जिल्ला झापामा पनि सर्वसम्मत प्रतिनिधि छनौट हुन सकेन। सर्वसम्मत प्रतिनिधि छनौट भएका जिल्लामा पनि संस्थापन र इतर समूहले प्रतिनिधि भागभण्डा गरेका छन्। मतदान भएको जिल्लाहरूमा मिश्रित नतिजा आएको छ। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा कोशी प्रदेशले अध्यक्ष केपी शर्मा ओलीको पक्षमा राम्रो सन्देश दिएको बताए। इतर पक्षका नेता विनोद ढकाल कोशी प्रदेशले इतर पक्षका लागि राम्रो सन्देश दिएको बताए। जेनजी आन्दोलनका क्रममा विराटनगरको सरकारी कार्यालय आगजनी गर्ने समूहका नाइके मध्येका एक ताजिम अन्सारी सहित 5 जना पक्राउ परेका छन्। आइतबार अन्सारी सहित 5 जना विराटनगरबाट पक्राउ परेका हुन्। अन्सारी नेपाली कम्युनिस्ट पार्टीका स्थानीय नेता हुन्। अमनलाल मोदी सामान्य प्रशासन मन्त्री हुँदा उनी स्वकीय सचिव थिए। गत भदौ 24 गते अन्सारीले सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी गर्ने एउटा समूहको नेतृत्व गरेका थिए। यो सँगै मोरङमा जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गर्ने गरेको आरोपमा पक्राउ पर्नेको संख्या 31 पुगेको छ।